प्रातस्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता, पार्वतीका पति, साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रा युक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2082 साल चैत्र शुक्ल पक्ष षष्ठी तिथि रोहिणी नक्षत्र चैत्र महिनाको 10 गते आज मंगलबार। तदनुसार 24 मार्च 2026 कौलवकर्ण मातङ्ग योग वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 27 पलाको रहेको छ। प्रातः सूर्योदय 6:06 हुनेछ भने सूर्यास्त 6:16 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज काममा व्यस्तता रहनाले नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। मान्यजनको सहयोगले मनमा शान्ति प्राप्ति हुनेछ। धर्मकर्म वा आध्यात्मिक कार्यहरूमा मन आकर्षित हुनेछ। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। व्यापार व्यवसायमा आफन्तको सहयोगले लाभदायक रहनेछ। विद्यार्थीहरूको पठन पाठनमा सोचे अनुरूप प्रतिफल पाइने समय रहेको छ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। राशि वृष। आज विशिष्ट व्यक्तिको सहयोग जुट्नाले आर्थिक लाभको राम्रो सङ्केत देखिएको छ। कार्यक्षेत्रमा व्यर्थको प्रदर्शन गर्नेहरूदेखि सावधान रहनुहोस्। लेनदेनमा सजगता अपनाउनु पर्ने समय छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। व्यापार व्यवसाय वा नोकरीमा भने प्रगति रहला। धार्मिक वा सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। विद्यार्थीहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। राशि मिथुन। आज कार्यक्षेत्रमा आफ्नो अलग पहिचान बनाउन सफल भइनेछ। परिवारमा जीवन साथीको सहयोगले मनोबल उच्च रहनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र सफल साथ पाइनेछ। विद्यार्थीहरूलाई अध्ययन र लेखन कलामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि संयमित रहनाले लक्ष्यमा पुग्न सकिनेछ। राशि कर्कट। आज धैर्य वा आत्मविश्वासमा कमी आउनेछ। कुनै कुरालाई लिएर मानसिक चिन्ता बढ्नेछ। परिवारमा पनि सानो कुरालाई लिएर केही तनाव रहला। सावधान अपनाउनुहोस्। अनुभवी व्यक्तिको साथ बढाउँदा सहयोगले रचनात्मक कार्यमा सफलता ल्याउनेछ। अध्ययन अध्यापन लगायत शैक्षिक क्षेत्रमा भने प्रगति हात लाग्ला। वैदेशिक रोजगारीका क्षेत्रमा समय सापेक्ष कार्य गर्नुहोला। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना रहेको छ। आफ्नो स्वास्थ्यलाई लिएर खानपानमा विशेष ध्यान पुर्याउनुहोला। राशि सिंह। आज चिताएको काम समयमा सम्पादन गर्न सकिनेछ। कार्यक्षेत्रमा व्यापार व्यवसायमा नयाँ अवसरहरू आउनेछन्।
तर निर्णय सोच विचार गरेर गर्नुहोला। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वादविवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज साझेदारी व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला, तर व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि केही कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर प्राप्त होला। वैवाहिक जीवनमा सुमधुर सम्बन्ध स्थापित रहला। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। राशि तुला। आज धर्मकर्मप्रति रुचि बढ्नेछ। उत्साह वा उमङ्गमा वृद्धि देखिएको छ। कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी वहन गर्नु पर्ला, तर गुप्त शत्रुहरूबाट सतर्क रहनुहोला। शेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा सुधार देखा पर्नेछ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। राशि वृश्चिक। आज आफन्तहरूसँग कुनै कुरालाई लिएर मतभेद बढ्न सक्छ। सावधान रहनुहोला। पहिलाको उपलब्धि जोगाउन अतिरिक्त काम र मेहनत गर्नु पर्ला। वैदेशिक रोजगारमा भने सफलता मिल्नेछ। विद्यार्थीहरूलाई लगनशीलताले शिक्षाको क्षेत्रमा उपलब्धि प्राप्त गर्ने अवसर मिल्नेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सहयोग पाइनेछ। मध्याह्नबाट प्रतिष्ठित काम गरेर लोकप्रियता हासिल गर्नुहुनेछ। धेरैले भविष्यलाई लिएर ठूलो कामको जग बसाउन सकिनेछ। राशि धनु। आज अवसर प्राप्त भए पनि अरूसँग तुलना गर्ने बानीले समस्या निम्त्याउला। शुभचिन्तकहरूको मनोभावलाई विचार गरी व्यवहारमा अघि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। गुप्त सूचना बाहिरिनाले गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरूमध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोस्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा आफन्तको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। त्यसैले दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ। आज दिन उत्साहजनक वा प्रगतिको साथै नयाँ उपलब्धि लिएर आउनेछ। मनमा परोपकारको भावना जागृत रहला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। राशि मीन।
आज प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएका कार्य सम्पादन हुनेछन्। नोकरी वा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। श्रीमद् भगवत गीतामा भनिएको छ, चातुर्वर्ण्यमग्रमयं स्रष्टा गुणकर्म विभागश तस्य कर्तारम पिमां विद्या कर्तारमव्ययम्। चार कर्म र गुणको विभाजन मबाट भएको हो। यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन छ। जुन प्रकारको गुण विशेषता हुन्छ त्यसमा जस्तो पारस्परिक चेष्टा बल हुन्छ त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्मभन्दा पर आत्मा तत्त्व मानिन्छ। वेद स्मृति सदाचार आफ्नो आत्मा प्रिय भएका र शास्त्र प्रतिकूल हुने नहुने सङ्कल्पादि काम सबै धर्मका कारक तत्त्व छ। यज्ञ, अवतार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परमो धर्म। योगानात्मन दर्शनम योगीद्वारा आत्मदर्शनमा देशादि नियम छैन। आचारहीनम न पुनन्त वेदा यद्यप्यतीत्वा सह भिरगै। समस्त शास्त्रहरूको निचोड नै आचार हो। आचारमा त्रुटि हुँदा त्यसमा निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शास्त्रको उपाय नै प्रायश्चित हो। नित्य नैमित्तिक कर्म छुटेमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक दोष भएमा त्यसको निराकरण हुन्छ। जप, तप, यज्ञ, अनुष्ठान, देवपूजन, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपाय हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति सुरु हुन्छ। न्यायालयले दोषी ठहराए दण्ड दिने पनि अपराध प्रायश्चित नै हो। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल जे भए पनि जने प्रायश्चित नै हो। मानिस शारीरिक पीडा पनि आफ्नो अनुष्ठानको निष्ठाबाट निराकरण गर्न उपाय हुन्छ। प्रायश्चित पनि धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित हो। धर्मको पुनरावृत्ति हुन्छ र सबको अभिष्ट हुन्छ। भनाइ पनि छ, राम बोल्ने अगति पर्दैन, खेती गर्ने भोको बस्दैन, धर्म गरे खेर जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार धानेको छ। धर्म अनुप्राणित देशमा धर्मद्वेष सम्भव छैन। पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि यसै मर्तलोकमा, यसै पृथ्वीमा प्रवेश गर्दछन् भन्ने मर्तवासी मनुष्यका लागि धर्म साधनको अहोभाग्य हो। वेदोखिलो धर्ममूलम स्मृतिशिले च तद्विदम आचारश्चैव साधूनां महात्मानां तुष्टिरेव च। य कश्चित् कस्यचित् धर्मो मनुना परिकीर्तितः सर्वविहितो वेद सर्वज्ञानमयो हि स। वेद समस्त धर्म मूल हो। वेद अनुकूल स्मृति सदाचार साधुको आत्मसन्तुष्टि र यिनको विरोध नहुने सङ्कल्पादि काम पनि धर्मका पनि धर्म हो, जसको धारण र पालनले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्मसागर वेद भएकोले सबै धर्म ज्ञान वेदमा नै आधारित छन्। धर्मज्ञ मनु पनि धर्म ज्ञानको स्वरूप मान्दछन्। सर्वज्ञानमय वेद र श्रुति स्मृति स्मरणादय जति पनि शास्त्रहरू छन् तिनको व्याख्या र विस्तार देशकाल जन अनुकूल हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। त्यसै कारण जन आचरण नै सर्वोपरि छ। लोकविरुद्ध हुने कुनै पनि ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा भयो भने ज्ञान विज्ञानलाई केही फरक पर्दैन, उपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा पनि धर्मलाई फरक पर्दैन, धर्म हानि गर्नेलाई आपत्ति हुन्छ। धर्म निरपेक्ष हुन्छ भनेर केही नहोला, तर धर्मको अपेक्षा भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। जसबाट धर्मको अतिक्रान्त चाहिँ हुन्छ, धर्म उल्लङ्घन हुन्छ, उसको समस्त अस्तित्व नै नाश हुन्छ।
धर्मसँगै अस्तित्व रहन्छ, त्यसैले धर्म छाड्नु हुँदैन। धर्मको रक्षा गरेर धर्मले नै हामीलाई रक्षा गर्दछ भनिएको छ। धर्मशास्त्रको विषय नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचार, व्यवहार एवं प्रायश्चितका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य जीवन सफल छ, सहज छ, यसको सदुपयोग हुन पाएन भने विषय अनुसन्देह छ। शास्त्रद्वारा परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष बोध मानिसलाई अनिवार्य भएकाले धर्मशास्त्रको पर्याप्त मात्रामा अपुग भइरहेको हुनाले निरन्तरता र अध्ययन, अभ्यास तथा अनुसन्धानको खाँचो रहेको हुन्छ। असतोमा सद्गमय, असतबाट सतमा जाऊ, अन्धकारबाट हटेर उज्यालोमा लाग, मृत्युलाई पार गरेर अमृत प्राप्त गर। असल कुराको निरन्तरता पुनरावृत्ति योगक्षेमका लागि नै हो। प्राप्त गर्नु, धारण गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि हुन्छ। त्यसैलाई नै सदाचार भनिन्छ। त्यसको अभ्यास नहुँदा मनुष्य भुमरीमा फसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित रहँदा श्रेयस्कर हुन्छ। स्वधर्म त्याग्ने मरण अथवा सङ्कट हो। धर्मत्याग मृत्युकारक चाहिँ हो। शास्त्रले मर भन्दैन, अमर भएर रहु भन्छ। स्वधर्मो निधनम श्रेय परधर्म भयावह। बाल वृद्ध युवा स्त्री अथवा स्वस्थ रुग्ण सम्पन्न विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा अधिकृतको पद मानव रक्षाका लागि हुन्छ, त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएका व्यक्तिको दायित्व पालनसित अक्षम व्यक्तिको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा गरिएन भने नियम कानुनको पालना पनि असम्भव हुन्छ। राष्ट्र मन्त्र मूल चाहिँ हुन्छ। मन्त्र बिग्रेपछि सृष्टिमा विनाश हुन्छ। मन्त्र मुख हो, त्यसमा सत हुन्छ। ओमकार पूर्वका तिस्रो हो महाव्याहृति यो व्यय। गीतामा त्रिपदा चैव सावित्री विज्ञम ब्राह्मणो मुखम भनिएको छ। मन्त्र म हुँ, जप यज्ञ पनि म हुँ। धर्म प्रचार गरेर यश भोग गर्ने, पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा धनी हुने हुँदा सत्य जे हो त्यो नै भन्न अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारण र पालन जरुरी छ। प्रवृत्ति र निवृत्तिपूर्वक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ, यसकारण आचार आवश्यक छ। आचार धर्म आवश्यक छ। वेद, स्मृति, धर्म अथवा साधुको आत्मसन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित चाहिँ हुन्छ।